क्षेत्र नम्बर 1 को सबै साथीहरूलाई आमन्त्रण गरेर हामी केन्द्रीय अधिवेशनलाई ध्यानमा राख्दै केन्द्रीय नेतृत्वमा कसले गर्दैछ, केन्द्रीय नेतृत्व दुई चारजना आदरणीय नेताहरूले घोषणा गरिसक्नु भएको छ। त्यसकारणले यो अन्यलको परिस्थितिमा आज महाधिवेशनको प्रक्रिया एकतिर सुरु भएको छ र प्रदेश र क्षेत्रीय स्तरको प्रतिनिधि सभा सदस्यहरूको नाम पार्टीगत रूपमा यो प्रक्रिया रूपमा अगाडि बढिसकेको छ। आदरणीय क्षेत्रीय सभापतिजीले अगाडि बढाइसक्नु भएको छ। त्यसकारणले आज हामी धेरै साथीहरू यो महाधिवेशन 15औं महाधिवेशनमा केही साथीहरू अलमलमा पर्नुभयो कि, केही साथीहरूले केही सुन्न पाउनु भएन कि, हाम्रो आदरणीय नेताहरूलाई हामीले चाहिँ आफ्नो दायित्व पुरा गर्नको लागि हामी चाहिँ अगाडि बढ्दै गर्दा सबै साथीहरूलाई आह्वान गर्नुपर्छ भन्ने हेतुले पत्रकार सम्मेलन मार्फत सबैलाई जानकारी दिनको लागि हामी केन्द्रीय महाधिवेशनमा अहिलेका महामन्त्री गगन थापा, जसले सभापति 15औं महाधिवेशनमा सभापतिको घोषणा गर्नुभएको छ, उहाँलाई पछ्याउँदै हामी अबको नेतृत्व गगन थापाले गर्नुपर्छ। त्यो उद्घोषका साथ आज नवलपरासीको क्षेत्र नम्बर 1मा नेपाली काँग्रेसका सबै साथीहरूलाई आह्वान गर्दै हामी यो यहाँ जति मौजुदा टिम छौँ, हामी त्यति मात्रै होइन, सबै साथीहरूलाई अबको नेतृत्व महामन्त्री गगन थापालाई हामीले सर्वसम्मत रूपमा सबैले अङ्गीकार गर्दा आफ्नो ठाउँबाट सहयोग गर्नको लागि सबैलाई आह्वान गरेको। यहाँ जे जति आउनुभएको छ यति मात्रै साथी होइन, हामीले अहिले तत्काल भएको भएर सबैलाई खबर गर्न नपाएको भए पनि सबै साथीहरूलाई यो पत्रकार सम्मेलन मार्फत सामाजिक सञ्जाल मार्फत हाम्रो कुराहरू सबैको घर दैलोमा पुग्ने गरेर यहाँदेखि क्षेत्रदेखि केन्द्रसम्म पुग्ने गरेर यो पत्रकार सम्मेलनले हामीले यो उजागर गर्नको लागि यो एउटा उद्घोष गर्नको लागि आज प्रदेशका सबै खालका विभिन्न तह र तबकामा रहनुभएका आदरणीय नेताहरू हामी सबै एक ठाउँमा छौँ। सबै साथीहरू एक भएर अबको नेतृत्व यो देश यो मुलुक विभिन्न कालखण्डमा नेपाली काँग्रेसले मात्रै निकास दिन सकेको छ। त्यसकारणले नेपाली काँग्रेसको नेतृत्व कसले गर्ने भन्दा अबको नेतृत्व गगन थापालाई हामीले सबैले साथ दिने गरेर यो पत्रकार सम्मेलन मार्फत हामी उद्घोष गरेका छौँ। सबै साथीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। यो फोरममा सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु। कसैले थाहा पाएन, मलाई खबर भएन भन्ने कुरा नगरिदिनु होला। सबैलाई हामीले आह्वान गरेका छौँ। त्यस भएको कारणले सबै एक भएर जानको लागि हार्दिक अनुरोधका साथ मेरो छोटो यो विषयवस्तु यहीँ राखेँ।